यो कोशी प्रदेशका 50वटा वडामा चाहिँ यो अभियान सुरु गरौँ र यसलाई अर्को वर्षदेखि क्रमशः विस्तार गरेर लैजाउँ भन्ने अभिप्रायले यो वर्ष चाहिँ हामीले स्याम्पलको रूपमा मात्रै यो प्रदेशका 50वटा वडाहरूलाई छनौट गरेका थियौँ। आन्तरिक मामिला मन्त्रालयसँगको सहकार्यमा हामीले यो वडाहरू छनौट गर्दा धरान उपमहानगरपालिकाबाट 6वटा वडाहरू चाहिँ यसमा छनौट भएका थिए, जसमध्ये यो एउटा 17 नम्बर वडा पनि एउटा पर्दछ। र यी वडाहरूबाट छनौट गरिसकेपछि हामीले 50 जनालाई स्थानीय तहका सक्रिय स्काउट अथवा रोभर रेन्जरहरूलाई चाहिँ हामीले विराटनगर बोलाएर 3 दिनको त्यहाँ चाहिँ पहिला चाहिँ प्रशिक्षण टट तालिम सञ्चालन गरेका थियौँ र त्यो टट कार्यक्रम सञ्चालन गरिसकेपछि त्योबाट हाम्रा 50 जना युवाहरू चाहिँ ट्रेनरका रूपमा आउनुभएको छ। र आजको यो कार्यक्रममा पनि विशेष गरी अहिले हामी दोस्रो सत्रमा यही कार्यक्रम चाहिँ विशेष सचेतना कार्यक्रम छ र यो चाहिँ त्यो तालिमबाट प्राप्त ट्रेनरहरूले जो चाहिँ त्यो टटमा जानुभएको थियो उहाँहरूले सो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। र यो दुर्व्यसन, लागु पदार्थ दुर्व्यसन कस्तो हुन्छ भन्ने कुरा त हामीले फेस गरिरहेकै छ। हामीले विभिन्न चाहिँ सरकारका तथ्याङ्कहरू पनि हेर्ने हो भने कोशी प्रदेश चाहिँ नेपालमा दोस्रो सबैभन्दा बढी लागु पदार्थको प्रयोग गर्ने चाहिँ प्रदेशका रूपमा पर्दो रहेछ। त्यसमाथि धरानको कुरा गर्ने, सुनसरीको कुरा गर्ने हो भने यो कोशी प्रदेशमा सबैभन्दा बढी लागु पदार्थका मुद्दाहरू दर्ता भएको हेर्ने हो भने त्यो चाहिँ सुनसरी पर्दो रहेछ। भनेपछि हामी यस्तो ठाउँमा छौँ। त्यसैले हामीले हाम्रो स्तरबाट यो चाहिँ फेरि हाम्रो चाहिँ के छ भने सरकारले सबै थोक गर्नुपर्छ। सङ्घ अहिले त 3 तहका सरकार छन्, सङ्घ प्रदेश र स्थानीय सरकार छन्, सबै गरिहाल्छन् भन्नेतर्फ मात्र हामी बढी जिम्मेवार अथवा हामी ती सरकारतिर मात्रै बढी चाहिँ फोकस गरिरहेका हुन्छौँ। तर वास्तवमा लागु पदार्थ दुर्व्यसनलाई हटाउने हो भने हामी पहिला त घरबाट सुरु गर्नुपर्छ। किनभने म पनि यसै धरानमै विद्यालय सञ्चालन गर्छु, म धेरै चाहिँ अभिभावकहरू भेट्छु जसले चाहिँ आफ्नो नानी बाबुले प्रयोग गर्छ, सुरु गरेको छ, चुरोट मात्रै खान सुरु गरेको छ भने पनि ती कुराहरूलाई स्कुलमा पक्रिदियो भने चाहिँ लुकाउनतर्फ लाग्छौँ। तर हामीले घरबाट मात्रै सानो, धेरै अहिले हामीलाई स्लाइडहरूमा आउँछन्, धेरै कुरा पनि छैन, थोरै मात्रै पनि हामी सजगता भइदिने हो भने हाम्रो परिवार चाहिँ एउटा लागु पदार्थको दुर्व्यसनमा फस्नबाट बच्न सक्छ। र यो अहिलेको हाम्रो यो पहिलो चरणको यो सचेतना कार्यक्रमको उद्देश्य पनि के हो भने हामीले हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो परिवारमा अलिकति कन्सियस भइदिने हो भने पक्कै पनि हामी यो दुर्व्यसनलाई घटाउनतर्फ लाग्छौँ। र यो कार्यक्रम चाहिँ।